अब स्थानीय तह भन्नाले अहिले काठमाडौँ नगरपालिकाकै भूमिका प्रमुख छ। अब सम्बन्धित वडा अध्यक्ष र त्यसमा निर्देशन गर्ने मेयरको सम्पूर्ण चाहिँ नि उसैको छ। यो अहिले अब करिब करिब राम्रै अवस्थामा चलिरहेकै छ नि। अब अहिले त हुन त यो जम्मै खनिदिएर असजिलो पनि भइरहेछ, तर उसले बिस्तारै गर्दैछ, हेर्दैछ।
होइन, अब यो मान्छेले यो अब त्यो केपी ओलीले के अरे पानी जहाजलाई ल्याउँछु, ग्यास घर घरमा ग्यास ल्याउँछु भने जस्तो कुरा गरेर हुँदैन। हावा कुरा कस्तो हुन्छ भने इन्जिनियरिङले के भन्छ होइन, इन्जिनियरिङ पढाइ त संसारभरि पढाइ हुन्छ, नेपालमा पनि पढाइ छ। त्यसले भनेअनुसार ट्याक्क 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 गर्नुपर्छ होइन, त्यो भयो भने व्यवस्थित हुन्छ। अब यहाँ बिचमा मान्छेहरू चाहिँ अब यो करप्टेड मान्छेहरू छन् अहिले जता पनि करप्सन गर्नेतिर मिल्ने त्यस्तो गर्नेहरू मान्छेहरूले गरेर राम्रो हुँदैन। अनि इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट काम गर्नुपर्छ, सोच ठिक हुनुपर्छ होइन, सोच ठिक छ होइन भने इमान्दारिता छ भने अनि यो व्यवस्थित भइहाल्छ।
सबभन्दा पहिला यहाँ काठमाडौँको स्थानीय जनताको आवश्यकता पर्छ। सबभन्दा भूमिका यहाँको जनताले सही मान्छे सही ठाउँमा निर्णय गरेर चुनायो भने मात्रै यहाँको विकास हुन्छ। र यहाँ अलिकति एकदमै तपाईँको बजेट भएको सबैभन्दा बढी पपुलेसन भएको ठाउँ काठमाडौँ। यो काठमाडौँलाई राम्रो मान्छे जनप्रतिनिधि नभएर यो काठमाडौँको विकास अगाडि नबढेको हो। जस्तै यहाँ सडक विभागले पनि यहीँ हेर्ने, अरू खानेपानीले पनि यहीँ हेर्ने, महानगरको यत्रो बजेट छ योलाई कहाँ लगाउने, त्यो कुराहरूलाई यो एउटा निकायले एकाधिकारक तरिकाले विकास गर्नुपर्छ, अनि मात्रै काठमाडौँको विकास हुन्छ। नत्र यो काठमाडौँमा यो एउटाले भत्काउने एउटाले उजाड्ने गर्दाखेरि काठमाडौँको विकास अहिले अगाडि बढ्दैन। यो।
जना सबैजना भएर नगरपालिका यहाँका सम्पूर्ण बासिन्दाहरू मिलेर सबैजना सरकारको ध्यान जानु पर्यो। अझै मजाले थप जानकारी खोला नालादेखि लिएर सबै सरसफाइको मजाले नै अझै थप जानकारी गर्न चाहन्छु। म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू मिलेर एकदमै अझै सफा त अझै राम्रो गरेर लानु भने अझै राम्रो सुरक्षा हुने जान्छन्। सबै सरकारमा निकाल्नेहरू सबै ध्यान जाओस्।
नगरपालिकाले पनि राम्रै उ खेलिरहेको छ क्या यसमा होइन, राम्रैसँग उ गरिरहेको छ। अब यहाँ तपाईँहरूले चाहिँ उ गरिसकेपछि पनि यहाँ यिनीहरूले चाहिँ नगरपालिकाले आएर राम्रै गरिदिन्छ, त्यसो धन्दा मान्नु पर्दैन। एकदम राम्रो छ अहिले व्यवस्था गरिरहेको यो।
पर्यटकीय हिसाबले विदेशको हिसाबमा हेर्नुपर्ने हाम्रो अधिराज्यको यो काठमाडौँ नै भएको नाताले यसलाई सक्षम बनाउन एकदम काठमाडौँको भित्रको मेन मानव यहाँको मेयर चाहिँ त्यस्तै राष्ट्रभरिको एउटा सुन्दर केन्द्रलाई सुन्दर बनाउने सुन्दर खालको व्यक्ति हुनुपर्यो।